कसैले राष्ट्रघात गर्दछ भने हामीले भनेका छौँ तिमीले जीवनबाट राजीनामा दिन तयार हुनुपर्छ, तिम्रो मृत्युको हस्ताक्षरकर्ता हो हामी। कति लाख युवाहरू विदेश छन् थाहा छ तपाईँलाई? युवाहरूले संसद भवनमा संसदहरूलाई प्रवेशमा रोक लगाउनेछन्। संसद भवन चार दिशाबाट घेराउ हुँदैछ त्यहाँ। नेपालका हरेक स्वाधीन युवाहरू, नेपालका हरेक स्वाभिमान नागरिकहरू, नेपालका हरेक मान्छेहरू जसको मुटुमा नेपाल छ, जसको मुटुमा गौतम बुद्ध छन्, जसको मुटुमा सगरमाथा छ, जो स्वाधीन नेपालीहरूका सन्तति हुँ भनेर इतिहासलाई गर्व गर्ने मान्छेहरू छन्, तिनीहरूलाई भोलि तपाईँ सडकमा देख्नुहुनेछ। हामी त्यसको राजनीतिक जीवनलाई सामूल नष्ट पारिदिनेछौँ। झापाको मान्छेले झापामा कार्यक्रम गर्छ, चितवनको मान्छेले चितवनमा कार्य गर्छ, काठमाडौँका जनता नै काफी छन् भने क्या बाहिरबाट मान्छे ल्याउनै पर्दैन। वैदेशिक साम्राज्यवादको गुलामी नजरबाट, गिद्धे दृष्टिबाट, बाकचालबाट चाहिँ यो देशको स्वाधीनतालाई संरक्षण गर्नु नेपालका वर्दी लगाएका सुरक्षाकर्मी दाजुभाइ र वर्दीविहीन युवाहरूको दायित्व। तपाईँ पत्रकार, एउटा पत्रकारभन्दा माथि तपाईँ कुन देशको पत्रकार हो?
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपालमा एमसीसीको विरोध चौतर्फी भइरहेको बेला एमसीसी पारित हुने सम्भावनाको पनि आकलन गरिएको छ। अब एमसीसी पारित हुन नदिनको लागि हामी संसद भवन घेराउ गर्छौँ, जस्तो सुकै कसर गर्न पनि बाँकी राख्दैनौँ युवाहरू भनिरहेका छन्। अब के होला त एमसीसीको विषयमा आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बिचमा युवा विद्यार्थी हेमराज थापा हुनुहुन्छ। युवा विद्यार्थी हेमराज थापाजी नमस्कार,
धन्यवाद, नमस्ते।
अब मङ्सिर 28 गते एमसीसी पारित हुने सम्भावनाको आकलन गरिएको छ, संसदको अधिवेशन बोलाइएको छ। अब के होला, सनसनीपूर्ण खुलासा गरिदिनुहोस्। साँच्चीकै
सनसनीपूर्ण खुलासा होइन, स्पष्ट च्यालेन्ज हो। एमसीसी प्यारो कि तिमीहरूलाई जीवन प्यारो? आफ्नो ज्यानको माया छ कि छैन?
होइन, जीवनसँग एमसीसी तुलना नगर्नुहोस् न,
राष्ट्र रहेन भने यिनीहरूको ज्यान राख्छौँ हामी? नेपालको युवाले यिनीहरूलाई छोड्छन्? यो देश नै रहेन भने तपाईँ कहाँबाट रहनुहुन्छ? यो देशको स्वाधीनतामाथि प्रहार भयो भने तपाईँ मौन बस्नुहुन्छ? यहाँ अमेरिकी साम्राज्यवादका बुटहरू खान तपाईँ तयार हुनुहुन्छ?
तर देशको स्वार्थभन्दा नेताले आफ्नो स्वार्थ हेर्छन्।
त्यही भएर त हामीले के भन्यौँ भने, हामीले के भन्यौँ भने तिमीहरूलाई आफ्नो ज्यानको माया छ कि छैन?
विगतमा महाकाली सन्धि भयो, टनकपुर भयो,
तिमीहरूले भोट माग्दाखेरि के भनेको हो भने आदरणीय जनता, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई भोट दिनुहोस्, तपाईँले भनेअनुसारको काम हामी गर्छौँ भनेको हो नि।
त्यसो भए ज्यानको धम्की दिँदै हुनुहुन्छ तपाईँ।
आज स्पष्ट रूपमा गद्दारहरूलाई बाँच्ने छुट छैन, कायरहरूलाई बाँच्ने छुट छैन, राष्ट्रघातीहरूलाई बाँच्ने छुट छैन र बाँच्नु पनि हुँदैन। जसले सिमाना बेच्दछन्, जसले मुलुक बेच्दछ, जसले माटो बेच्दछ, जसले राष्ट्रियतालाई बेच्दछ, जसले राष्ट्रियता बेच्ने लाल मोहरमा लाहा छाप लगाउँदछ, त्यस्ताका हातहरू काटिनुपर्छ। स्पष्ट रूपमा भनिरहेको हामीले। तपाईँ धम्की भन्नुहोस्, तपाईँ विद्रोह भन्नुहोस्, तपाईँ प्रतिशोध भन्नुहोस्, हो त्यो असमान सन्धि हुँदाखेरि हामी सानो थियौँ, हामी बच्चा थियौँ, अथवा हामी जन्मिएका थिएनौँ।
तर नेपालको इतिहास हेर्दाखेरि धेरै असमान सन्धि भएको छ नि हेमराजी, तपाईँलाई थाहा छ। महाकाली सन्धि भयो, टनकपुर भयो, त्यसो भए योभन्दा अगाडिको पुस्ता आक्रोशित थिएन, देशभक्ति थिएन।
योभन्दा हो विरोध भयो होला, तर अहिलेको जस्तो राष्ट्रियताले ओतपोतपूर्ण, राष्ट्रियताले भरिपूर्ण ग्लोबलाइजेसनको इरामा, सोसियल रिभोल्युसनको इरामा नेपालको कोही पनि युवा जसले अमेरिकाको साम्राज्यवाद, अमेरिकाको विस्तारवाद र अमेरिकाको धम्कीलाई नजिकबाट नचिन्ने युवा कोही पनि छैन।
तर खोक्रो र फेसबुके राष्ट्रवादले केही हुँदैन नि त,
के को खोक्रो र फेसबुक राष्ट्रवाद भन्नुहुन्छ? अनि तपाईँको नेताहरूले सही गरे? तपाईँको नेताहरूले राम्रो गरे? कुन चाहिँ देश छ, कुन चाहिँ देश छ जो अरू देशले बनाइदिएको होस्?
मैदानमा उत्रिनु पर्यो।
कुन चाहिँ घर छ जो अर्को मान्छेले बनाइदिएको होस्? कुन चाहिँ समाज छ जो अरू आएर बनाइदिएको होस्? हामीले राष्ट्रियता नबेचौँ, माटो नबेचौँ, मुलुक नबेचौँ। यो पुर्खाले विरासतमा छोडेको माटो हो, यो पुर्खाले रगत र पसिना बगाएर जोगाएको मुलुक हो। यस्तो मुलुकको राष्ट्रियतालाई धजिया उडाउन नदिउँ, लिलामीमा राख्न नदिउँ। यदि तिमीहरूले यसलाई लिलामी राख्दछौ आफ्नो निहित स्वार्थका लागि, आफ्नो दुई चार पैसाका लागि राष्ट्रियतालाई बन्दकी राख्न खोज्दछौ, गिरवीमा राख्न खोज्दछौ भने पहिला आफ्नो ज्यानको राजीनामा पत्रमा हस्ताक्षर गरेर आऊ तिमीहरू। हामीले यो स्पष्ट रूपमा भन्दाखेरि तपाईँले खोक्रो राष्ट्रवाद देखियो
होइन, नेपाली जनतालाई कुनै पनि राष्ट्रघाती सम्झौता मान्ने छैन। तर पनि नेपालको इतिहास हेर्दाखेरि राष्ट्रिय गौरवका आयोजनाहरू जम्मै विदेशी पैसाबाट बन्छन् नेपालमा।
कहिलेसम्म?
पृथ्वी राजमार्ग हेर्नुहोस्, महेन्द्र राजमार्ग हेर्नुहोस्, विगतमा खुलेका उद्योगहरू हेर्नुहोस्।
राष्ट्रिय गौरवका आयोजना विदेशी पैसाबाट बने। तपाईँलाई थाहा छ आज नेपालको पर क्यापिटा इन्कम कति छ? कति लाख युवाहरू विदेश छन् थाहा छ तपाईँलाई?
आज 16 खर्ब देशको बजेट छ, 17 खर्ब ऋण छ।
नेपालको मानव विकास सूचाङ्क, नेपालको मानव विकास सूचाङ्कको सूचक कहाँनिर छ? ह्याप्पिनेसको इन्डेक्स कहाँनिर छ? करप्सनको रिपोर्टमा नेपाल कहाँनिर छ? नेपालको निर्यात व्यापार कति छ? आयात कति छ?
पर पर्सन 57,000 ऋण कति छ? यो कुरा तपाईँ अध्ययन गर्न सक्नुहुन्न। विदेशीले आएर यदि आयोजना गरिदिएर, विदेशीले लगानी लगाइदिएर कुनै पनि देश समृद्धशाली बन्ने हो भने किन मान्छेले काम गर्थ्यो यहाँ? सबै विदेशीले गरिदिए भइहाल्यो नि। त्यसकारण जति विदेशीले नेपाललाई लगानी लगाइरहेको छ त्योभन्दा बढी स्वार्थ लुटिरहेको छ, त्योभन्दा बढी नेपालको राष्ट्रियतामा आँच आउने काम गरेको छ र नेपालका नेताहरूलाई खसी बाख्रा किने जसरी किनिदिएको छ। र तपाईँले 28 गतेको कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ मान्छेको महासागर देख्नुहुनेछ तपाईँ। त्यहाँ युवाहरूले संसद भवनमा संसदहरूलाई प्रवेशमा रोक लगाउनेछन्। संसद भवन चार दिशाबाट घेराउ हुँदैछ। त्यहाँ नेपालका हरेक स्वाधीन युवाहरू, नेपालका हरेक स्वाभिमान नागरिकहरू, नेपालका हरेक मान्छेहरू जसको मुटुमा नेपाल छ, जसको मुटुमा गौतम बुद्ध छन्, जसको मुटुमा सगरमाथा छ, जो स्वाधीन नेपालीहरूका सन्तति हुँ भनेर इतिहासलाई गर्व गर्ने मान्छेहरू छन्, तिनीहरूलाई भोलि तपाईँ सडकमा देख्नुहुनेछ, संसद भवनको बाहिर देख्नुहुनेछ।
त्यसो भए मङ्सिर 28 गते तपाईँहरू संसद भवनभित्र के गर्दै हुनुहुन्छ?
तपाईँ
घेराबन्दी गर्दै हुनुहुन्छ?
संसद भवनभित्र उनीहरू हुन्छन्। पहिला त हामी तिनीहरूलाई प्रवेश गर्न दिँदैनौँ, संसद भवनबाट हामी तिनीहरूलाई बाहिर आउन दिँदैनौँ। हामी भन्छौँ, हामी के ठुलो कुरा भयो?
होइन, हजारौँ प्रहरीको घेराबन्दी हुन सक्छ नि त भोलि बिहान। तपाईँहरू सयौँको सङ्ख्यामा के गर्न सक्नुहुन्छ?
प्रहरी नेपाली होइन, प्रहरीको मन छैन। के प्रहरी हो? उहाँहरूको अगाडि नेपाल लेखेको छ, नेपाल प्रहरी सत्य सेवा सुरक्षणम। नेपालको प्रहरी हो नि, उहाँहरू नेपाली दाजुभाइहरू हो नि। दलालहरूलाई प्रोटेक्सन गर्न आवश्यक छैन, दलालहरूलाई कसैले संरक्षण गर्दैन। अन्ततोगत्ता हिटलरको सेनाले पनि हिटलरको साथ छोडेका थिए, मुसोलिनीको सेनाले पनि मुसोलिनीको साथ छोडेका थिए। नेपालको प्रहरीले, नेपालको सेनाले राष्ट्रघातीहरूलाई प्रोटेक्सन गरेको आजसम्म इतिहास छैन। हामी आह्वान गर्छौँ यो देशको राष्ट्रियता बचाउनका लागि, यो देशको माटो बचाउनका लागि, यो देशको स्वाधीनतालाई जीवित राख्नका लागि र संसारमा अमिट छाप छोड्नका लागि एकचोटि हामीले प्रतिरोध गर्न आवश्यक छ। त्यसका लागि मुटुमा रगत हुने नेपाली युवाहरूले बोल्नुपर्छ, मुटुमा साहस हुने नेपाली युवाहरूले बोल्नुपर्छ। यो देश हाम्रो संविधानमा प्रष्ट रूपमा लेखिएको छ, नागरिकका काम र कर्तव्यहरू, नागरिकका कर्तव्यहरू अक्षरशः हामी पालना गर्छौँ। नेपालको राष्ट्रियतालाई अखण्ड राख्नका लागि, नेपालको राष्ट्रियतालाई अक्षरशः राख्नका लागि कुनै पनि राष्ट्रघाती सन्धि र सम्झौता निहित स्वार्थका लागि, निहित सत्ता लुलुपकताका लागि, केही थान पैसा हरिया डलरका लागि यदि कसैले म नेपाली जनताको ठेक्का लिएको मान्छे हुँ, नेपालका युवाको ठेक्का मसँग छ, म त्यसको ठेकेदार हुँ, बाँकी हरेक मान्छेहरू दास हुन् भन्ने मनोविज्ञानबाट राजनीति गर्दछ भने हामी त्यसको राजनीतिक जीवनलाई सामूल नष्ट पारिदिनेछौँ। यो कुरा नेपालका युवाहरू अब गर्न तयार छन्।
तर पनि अहिलेको परिस्थितिमा देउबा त पारित गर्न तयार हुनुहुन्छ नि, एमसीको पक्षपाती हो उहाँ, उहाँ त शक्तिशाली प्रधानमन्त्री हो नि अहिले।
देउबाले त महाकाली सन्धि पनि पारित गर्नुभएको हो। महाकाली सन्धि के को शक्तिशाली प्रधानमन्त्री?
गौरवताका साथ भन्नुहुन्छ नि त महाकाली सन्धि मैले पारित गरेँ भनेर, गौरवका साथ भन्नुहुन्छ उहाँले महाकाली सन्धि गर्ने मै हुँ भनेर।
पाँचवटा दल मिलेर त्यहाँ शक्ति बनेको छ। के भन्नुभयो? हो, आखिर त्यसको फाइदा के? आज महाकाली सन्धिका घाउहरू नेपाली जनताले बिर्सेका छन्, महाकाली सन्धिका पीडाहरू मान्छेले बिर्सेका छन्। आज 5 चोटि प्रधानमन्त्री हुनुभयो। हामी भनिरहेका छौँ, जसरी महाकाली सन्धि हुँदाखेरि शेरबहादुर देउबा प्रधानमन्त्री, केपी शर्मा ओली सन्धि कार्यदलको अध्यक्ष हुनुहुन्थ्यो, आज ठिक त्यही सिनारियोमा नेपालको राजनीति, नेपालको संसद छ। प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्छ अनि प्रमुख प्रतिपक्षी दलको अध्यक्ष तथा संसदीय दलको नेता केपी शर्मा ओली हुनुहुन्छ। हामीले भनेका छौँ, तिमीहरू देशको इमान्दारितालाई बेच्न खोज्दछौ भने, नेपाली जनताको मसिहा आफूलाई ठानेर, नेपाली जनतालाई दास ठानेर, आफूलाई मालिक सम्झेर कसैले राष्ट्रघात गर्दछ भने हामीले भनेका छौँ, तिमीले जीवनबाट राजीनामा दिन तयार हुनुपर्छ। तिम्रो मृत्युको हस्ताक्षरकर्ता हो हामी। नेपालका युवाहरू राष्ट्रघाती दलाल माफियाका मृत्युका हस्ताक्षरकर्ता हौँ। तिम्रो भाग्य र भविष्य अब हामी लेख्नेछौँ।
त्यसो भए संसद भवनभित्र तपाईँहरू सांसदहरूलाई छिर्न दिनुहुन्न भोलि?
एब्सोल्युटली राष्ट्रघात हामी हुन दिँदैनौँ। यो हाम्रो अधिकतम प्रयास रहनेछ। नेपालका स्वाधीन युवाहरूको यो अधिकतम प्रयास रहनेछ। राष्ट्रवादी हरेक युवाहरूको अधिकतम प्रयास रहनेछ। मुलुक बचाउन चाहने हरेक युवाहरूको यो अधिकतम प्रयास रहनेछ। हामीलाई कुनै स्वार्थ छैन, हामीलाई संसद बन्नु छैन, हामीलाई मन्त्री बन्नु छैन, हामीलाई प्रधानमन्त्री बन्नु छैन, तर हामीलाई नेपाल
होइन, सांसदहरू त हाई सेक्युरिटीमा संसद भवनभित्र प्रवेश गर्दै हुनुहुन्छ नि त उहाँहरूलाई तपाईँहरू केही गर्न सक्नुहुन्न, छुन पनि सक्नुहुन्न।
के गर्दै हुनुहुन्छ? तपाईँले भनेर हुन्छ? तपाईँ नेपाली होइन? तपाईँ के विदेशी हो?
होइन, उहाँ त सेक्युरिटीमा छिर्नुहुन्छ नि भित्र।
तपाईँ विदेशी हो? तपाईँ आउनुहोस् क्यामेरा लिएर भोलि खिच्न। तपाईँ पत्रकार, एउटा पत्रकारभन्दा माथि तपाईँ कुन देशको पत्रकार हो? तपाईँ नेपालको पत्रकार हो, हो कि होइन? कि तपाईँ भारतीय पत्रकार हो?
होइन, यो देशको नागरिक हो हामी सबै।
यो देशको नागरिक हो नि। संविधान पढ्नु भएको छ तपाईँले?
नागरिकका काम र कर्तव्यहरू के लेखिएका छन् संविधानमा? मुलुकको भौगोलिक अखण्डता र राष्ट्रियताको रक्षा गर्नु नेपालका हरेक नागरिकहरूको कर्तव्य हुनेछ भनेर लेखिएको छ। त्यसको पालना गर्नुहोस्।
तर नागरिक त आएनन् नि त सडकमा एमसीको विरुद्ध।
तपाईँलाई आउँछन्, आउँछन्, भोलि आउँछन्, आउनुपर्छ।
कति सङ्ख्यामा उतार्दै हुनुहुन्छ तपाईँहरू?
कतिसम्म भन्ने होइन, हरेक राष्ट्रवादी नागरिक आउँछ त्यहाँ, आउँछन् त्यहाँ, हरेक नागरिक आउँछन्।
सयौँजना आउँछन्।
भोलि हेर्नुहोस् त कति दल, कति सङ्गठन, कति अभियानका कार्यक्रमहरू छन्। पढ्नुहुन्न न्युज त एउटा पत्रकार भएर, एउटा एक्टिभ पत्रकार भएर।
त्यसो भए रिजर्भ बसहरू रिजर्भ गरेर देश बाहिरबाट ल्याउँदै हुनुहुन्छ तपाईँहरू जनताहरूलाई।
बस किन रिजर्भ गर्नु पर्यो? हामी राजनीतिक दलको कार्यकर्ता हो र बस रिजर्भ गरेर मान्छे ल्याउनलाई झापाको मान्छेले झापामा कार्यक्रम गर्छ, चितवनको मान्छेले चितवनमा कार्य गर्छ, काठमाडौँका जनता नै काफी छन् भने क्या बाहिरबाट मान्छे ल्याउनै पर्दैन। यो त राष्ट्रियता बचाउने सवाल हो नि। भोलि तपाईँ पनि आउनुहुन्छ, ताल पर्यो भने तपाईँ क्यामेराले ठोक्नुहुन्छ भोलि। जब देशै रहेन भने तपाईँको क्यामेराको के काम? तपाईँ आफ्नो छातीमा हात राखेर सोच्नुहोस् त एकचोटि।
त्यसो भए ठ्याक्कै हेमराजजी, भोलि तपाईँहरूको कार्यक्रम के के हुन्छ ठ्याक्क भनिदिनुहोस् विस्तृत रूपमा।
हामी संसद भवन घेराउ गर्छौँ, मेन कार्यक्रम यही हो। यो सन्देश हामी दिन खोजिरहेका छौँ कि तिमीहरूको विरुद्धमा राष्ट्रवादी युवाहरू छन्, तिमीहरूको गलत क्रियाकलापको विरुद्धमा। संसद भवन जनताको नासो हो, संसद भवन युवाहरूको नाचो हो, संसद भवन यो देशको चिनारी हो। त्यसकारण हाम्रो देशको राष्ट्रिय गौरवको ठाउँबाट हामी राष्ट्रघात हुन दिँदैनौँ। त्यो राष्ट्रघात गर्ने ठाउँ, त्यो राष्ट्रघात देखाउने ठाउँ, त्यो राष्ट्रघात सोप गर्ने ठाउँ र राष्ट्रघाती सम्झौता गर्ने ठाउँमा हामी राष्ट्रघात हुन दिँदैनौँ। यदि कसैलाई राष्ट्रघात गर्न मन छ भने, यदि कसैलाई अमेरिका राम्रो लाग्दछ भने, राम्रो त हामीलाई पनि लाग्ला कि अमेरिकाकै गुलाम बन्न मन छ भने प्लेन टिकट काटेर अमेरिकातिर जानुहोस्, रातो पासपोर्ट होला, मजाले तपाईँहरू जानुहोस्, हामी बाटो खाली गरिदिन्छौँ। तर नेपाली जनताले तिरेको कर खाएर, तलब खाएर नेपाली जनताको धरोहर, नेपाली जनताको रगत र पसिनाबाट निर्मित संसद भवनभित्र बसेर राष्ट्रघात, देश बेच्ने लालमोहरमा लाछाप चाहिँ हामी लगाउन दिँदैनौँ। प्रतिरोधपूर्ण आन्दोलन हुन्छ। हामीले भनेका छौँ, हामी मृत्युको कफन बाँधेर हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको आमा बुवा, हाम्रो देशको स्वाधीनतालाई बचाउने कसम र प्रण खाएका मान्छे हौँ। जुन नेपालको संविधानमा लेखिएको छ त्यसलाई हामी पालना गर्छौँ। हामीले भनेका छौँ हामी वर्दी बिनाको सिपाही हो। वर्दी लाएका सिपाहीहरू पनि भोलि त्यहाँ हुनुहुनेछ। हामी वर्दीविहीन सिपाही हो। हाम्रो आग्रह छ वर्दीविहीन सिपाही र वर्दी लाएका सिपाहीहरूको एउटै चाहना हो, यो देशको राष्ट्रियता बचाउनु, यो देशलाई सुरक्षित बनाउनु, वैदेशिक सम्प्रभुत्ता, वैदेशिक साम्राज्यवादको गुलामी नजरबाट, गिद्धे दृष्टिबाट, बाकचालबाट चाहिँ यो देशको स्वाधीनतालाई संरक्षण गर्नु नेपालका वर्दी लगाएका सुरक्षाकर्मी दाजुभाइ र वर्दीविहीन युवाहरूको दायित्व हो। त्यसलाई हामी निर्वाह गर्छौँ, त्यसलाई हामी पुरा गर्छौँ।
होइन, निषेधित क्षेत्र तोड्ने स्थिति आयो भने त त्यहाँ अश्रु ग्यास प्रहार हुन सक्छ।
के हो निषेधित क्षेत्र भनेको? केलाई भन्ने निषेधित क्षेत्र?
तपाईँहरू बानेश्वरभन्दा, एभरेस्ट होटलभन्दा उता जानै सक्नुहुन्न।
हाम्रो देशको संसद भवनभित्र हामी प्रवेश गर्न पाउँदैनौँ शान्तिपूर्वक तरिकाले।
त्यो तपाईँको लागि ठाउँ होइन नि त, सांसदहरूको ठाउँ हो त्यो,
कसका लागि हो? अमेरिकाका लागि। किन सांसद को हुन्? को हुन् सांसद?
जनप्रतिनिधिहरू।
के को जनप्रतिनिधि? राष्ट्रघात गर्नेहरू सांसद हुन्छन्? अमेरिकालाई खुसी बनाउने न्युमा, अमेरिकालाई देश बेच्ने बहानामा नेपालको सुरक्षाकर्मी साथीभाइहरूले नेपालको युवाहरूको छातीमा चाहिँ बुट प्रहार गर्नुहुन्न। यो कुरा उहाँलाई राम्रोसँग थाहा छ। उहाँहरूसँग मन छ, उहाँहरूसँग मुटु छ, एउटा उच्च नैतिक धरातल छ। यो देशको स्वाधीनता बचाउनका लागि भक्ति थापा 70 वर्षको उमेरमा लड्नु भएको थियो। यो देशको स्वाधीनता बचाउनका लागि बलभद्र कुँवरहरू 7 दिनसम्म नालापानी भन्ने किल्लाको पानी काटिँदाखेरि पनि लड्नु भएको थियो। लडेर जोगाएको देश हो। आजको नेपाली सेना, आजको नेपाल प्रहरी तिनै भक्ति थापा र बलभद्र कुँवरको पछापमा लम्किरहेका छन्, अमरसिंह थापाको पछापमा लम्किरहेको हुनाले विदेशी साम्राज्यवाद, विदेशी दलाल, विदेशी सम्प्रभुत्तावादको विरुद्धमा सशक्त प्रतिरोध गर्न सक्ने ल्याकत राख्दछन् भने नेपालका राष्ट्रवादी युवाहरूलाई संरक्षण गर्ने ल्याकत नेपालको सुरक्षाकर्मीले राख्दछ। हामी राष्ट्रियता बचाउने आन्दोलनमा छौँ, हामी स्वाधीनता बचाउने आन्दोलनमा छौँ, हामी मुलुक बचाउने आन्दोलनमा छौँ। यो मुलुकको उज्जवल भविष्यका लागि, यो मुलुकको समृद्धिका लागि, यो मुलुकलाई संसारको सर्वशक्तिमान एउटा चाहिँ गुलाम नभएको देशलाई बरकरार राख्नका लागि, कायम राख्नका लागि हामी लागिरहेका छौँ। त्यसका लागि तपाईँले भन्नुभयो नि निषेधित क्षेत्र भोलि त्यहाँ हुँदैन।
होइन, सबै सांसदहरू एमसीको पक्षमा पनि छैनन् नि, त्यो कुरा हामीले स्मरण गर्नुपर्छ नि।
ठिक छ, उहाँले लड्नुहुन्छ संसद भवनभित्र, स्वागतयोग्य कुरा, लड्नुहोस् भन्छौँ।
भीम रावल हुनुहुन्छ त्यहाँ,
संसद भवनभित्रका माइक उठाएर हान्नुहोस् जसले त्यो प्रस्तावना त्यहाँ लैजान्छ, उठाउनुहोस्, ठटाउनुहोस्। त्यहाँ एमसिसीको पक्षमा आवाज उठाउनेलाई माइकले हानेर रक्ताम्य पारिदिँदा हुन्छ, केही फरक पर्दैन। अलिकता हिंस्रक लाग्ला कुरा, तर इतिहास निर्मम पारामा लेखिन्छ, कठोर पारामा लेखिन्छ। संसारमा महान सत्याग्रहीहरू पनि कुनै बेला कठोर बन्नु परेको थियो। कठोर बन्नुहोस् संसद भवनभित्र, बाहिर हामी कठोर बन्छौँ। त्यो कठोरपना राष्ट्रियताका लागि हुनेछ, त्यो कठोरपना मुलुक बचाउनका लागि हुनेछ। नेपालका स्वाधीन युवाहरू जसले आफ्नो नागरिकता नेपाली बनाएका छन्, जसले आफ्नो पासपोर्ट नेपाली बनाएका छन्, जसको हरेक कण कणमा, रगत रगतमा, अंश अंशमा, इनहेल इन श्वासभित्र नेपालीपना छ, हामी आह्वान गर्छौँ, आउनुहोस् एकचोटि प्रतिरोध गरौँ, आउनुहोस् एकचोटि लडौँ, ताकि बार बार असम्मानजनक सन्धि नहुन्, बार बार राष्ट्रघात नहोस्। एकचोटि नेपालका युवाहरू के हामी विदेशी दलालहरूलाई विदेशीका अगाडि लम्पसार परेर खुट्टा ढोग्नेका विरुद्धमा प्रतिरोधपूर्ण आन्दोलन गर्न सक्षम छैनौँ? के हाम्रो मुटुमा रगत छैन? के हाम्रो शरीरमा रगत छैन? के हामीभित्र साहस छैन? के हामी बोल्न सक्दैनौँ? हामी लाटा हौँ, हामी सिक्रीले बाँधिएका दास हौँ? के हामी यिनीहरूका विरुद्धमा जान नसक्ने? नेपालका स्वाधीन युवाहरूलाई, नेपालका राष्ट्रवादी युवाहरूलाई, नेपालका परिवर्तनकामी अग्रगामी विद्रोही युवाहरूलाई एकचोटि 28 गते भोलि आउनु संसद भवन घेर्नका लागि भनेर आह्वान पनि गर्न चाहन्छौँ हामी।
होइन, संविधान जारी हुँदा ताका पनि संविधान समावेशिता भएन भनेर चौतर्फी विरोध भइरहेको थियो।
यो
संविधान जारी भयो, त्यहाँ माइक हानाहान भयो, कुर्सी फोडाफोड भयो सांसदहरूबीच, तर पनि जारी भयो नि त।
तपाईँ राष्ट्रियतालाई बङ्ग्याउँदै हुनुहुन्छ, यो कुरा तपाईँ याद राख्नुहोस् पत्रकारजी।
अब एमसी पारित नहोला भन्न सकिन्छ? नेपालमा बार्गेनिङ हुन्छ, हर्स ट्रेडिङ हुन्छ,
इतिहासले तपाईँलाई कलङ्कित पत्रकार बनाउला। तपाईँ अहिलेसम्म राम्रो पत्रकार हुनुहुन्छ। तपाईँ यो संविधान जारी हुँदाखेरिको मुभमेन्ट र राष्ट्रियता बचाउने मुभमेन्टलाई एउटै तरिकाले नजोड्नुहोस्। तपाईँ आज धेरै फरक छ, आज धेरै फरक छ।
होइन? संविधान राष्ट्रियतासँग जोडिँदैन,
संविधान संशोधनका आफ्ना खाले पाटा होलान्, त्यसलाई आफ्नो तरिकाले व्याख्या गरिएला। आज हामीले स्पष्ट रूपमा भनेका छौँ, अमेरिकाले संसारमा आफ्नो साम्राज्य फैलाउनका लागि गरिएको एउटा ग्रान्ड डिजाइनलाई चाहिँ लन्च गरेर त्यसबाट आउने कमिसन खाएर कमिसनको लोभमा नदी बेच्नेहरू, कमिसनको लोभमा सिमाना बेच्नेहरू, कमिसनको लोभमा पुल बेच्नेहरू, कमिसनको लोभमा एयरपोर्ट बेच्नेहरूले आज फेरि डलरको कमिसनको लोभमा नेपालको प्राकृतिक स्रोत साधन, नेपालका विदेश नीतिहरू, नेपालका असंलग्न नन एलायन्स फरेन पोलिसीहरू, नेपालको सार्वभौम सत्ता इतिहासलाई लिलामी गर्न खोज्दैछन्। त्यसका विरुद्धमा लड्ने कुरा गरिरहेका बेला तपाईँले युवाको मनोबल गिराउने गरी प्रश्न सोध्न पाउनुहुन्न। यो इतिहासको सङ्गीन मोडमा उभिएर तपाईँले पनि समीक्षा गर्नुपर्छ, छातीमा हात राखेर एकचोटि तपाईँ सोच्नुहोस्।
तर उत्तेजनाले मात्रै पनि केही हुँदैन नि त। फेरि उत्तेजनाले उत्तेजित हुँदैमा केही हुँदैन।
के भन्नुभयो? को छ उत्तेजित? को छ उत्तेजित?
हेमराजजी,
को छ? को भएको छ उत्तेजित?
संसद भवन घेर्छौँ, रगत आए आओस्, लड्नुहोस् भन्नुभएको छ नि तपाईँ, त्यो त अराजकता भयो नि त।
तपाईँलाई राष्ट्रियता प्यारो छैन? तपाईँलाई राष्ट्रियता प्यारो छैन? के भनिराख्नु भएको छ तपाईँ? इतिहास, म तपाईँलाई के भन्दैछु भने इतिहास नर्मम सहज तरिकाले त आन्दोलन गरि नै रहेका छौँ त।
सहज तरिकाले जान सकिँदैन।
हामीले के भनेका छौँ?
तपाईँहरू ज्ञापन पत्र बुझाउनुहोस्, बालुवाटार जानुहोस्,
हामी संसद पछिल्लो 2 वर्षसम्म तपाईँको क्यामेराले के खिचिरहेको छ?
देउबालाई भन्नुहोस्, होइन अन्तिम चरणमा आएर भन्नुहोस् न फाइनल स्टेजमा।
के खिचिरहेको छ तपाईँको क्यामेरा? तपाईँको क्यामेराले पछिल्लो 2 वर्षदेखि आन्दोलनहरू खिचेन? खिच्यो खिचेन?
तर पनि देउबालाई दबाब दिनुहोस् न तपाईँले यो पटक,
यो के हो? दबाबै होइन। संसद भवन घेर्छौँ भनेको चाहिँ के हो? संसद भवन घेर्छौँ भनेको के हो?
होइन बालुवाटार घेर्न जानुहोस् न तपाईँ,
तपाईँले के भन्नुभयो भने संसद भवनबाट पारित हुँदैछ, बालुवाटार किन घेर्ने?
तर
संसद भवन हो नि त मेन ठाउँ त, टेबुलेसन हुने ठाउँ संसद भवन हो। तपाईँ कस्तो उल्टो उल्टो कुरा गरेर आएको?
सिंहदरबार घेर्नुहोस्, बालुवाटार घेर्नुहोस्,
कि तपाईँ अमेरिकाले दियो तपाईँलाई डलर?
होइन? उसो त तपाईँ पनि एमसीको बारेमा बोल्नै छाड्नुभयो, एमसीको पैसा लिनुभयो भन्ने तपाईँलाई आरोप छ नि त।
भन्नुहोस् न। अनि अहिले के बोलेको देख्नुभयो तपाईँले? अहिले के बोलेको देख्नुभयो?
हेमराज थापा पैसा लिएर एमसिसीको पक्षमा आए भनेका छन्।
स्ट्याटस हेर्नुहोस्, अस्तिदेखिको तपाईँ स्ट्याटस हेर्नुहोस्। त्यसकारण तपाईँलाई म के भन्दैछु भने तपाईँ जतिको पत्रकारले चाहिँ के कुरा अन्डरस्ट्यान्डिङ गर्नुपर्छ भने हामी शान्तिपूर्वक तरिकाले नै संसद भवन घेर्ने हो, त्यो जनताको विरासत हो। तर प्रतिकार हुन्छ भने, सत्ताले दमनको नीति ल्याउँदछ भने, होइन, न्युटनको थर्ड ल अफ मोसन त तपाईँलाई थाहा छ नि, प्रतिरोध हुन्छ। हामी हातमा दही जमाएर त बसिरहेका छैनौँ। को हुन् यिनीहरू?
होइन, तपाईँहरू नाङ्गै हात जाँदै हुनुहुन्छ,
को हुन् यिनीहरू? विचारभन्दा ठुलो तागत, मस्तिष्कभन्दा ठुलो तागत, जनता र युवाभन्दा ठुलो तागत संसारमा तपाईँ केही पनि भेट्नुहुन्न, केही भेट्नुहुन्न।
होइन? शक्तिशाली नेपाल प्रहरीको अगाडि तपाईँहरू नाङ्गो हातले के गर्नुहुन्छ त्यहाँ? मुड्की बजार्नुहुन्छ?
ए सर, युवाभन्दा ठुलो तागत के छ भने अहङ्कारी रावणले यस्तो सोच्थ्यो कि मेरा एक होइन 10वटा टाउका छन्, मेरो मृत्यु मभन्दा बाहेक कसैलाई पनि थाहा छैन, मेरो मस्तिष्कमा मृत्यु नै छैन सोच्थ्यो। पतन भयो नि।
भयो नि पतन। तपाईँ संसारका ठुल्ठुला आन्दोलनहरू हेर्नुहोस्, मुभमेन्ट हेर्नुहोस्, तिनीहरू निशस्त्र मुभमेन्टहरू छन्। सशस्त्र मुभमेन्टहरूले केही चेन्ज ल्याएको होला, तर ठुला महान आन्दोलनहरू चाहिँ जनताको जनलहरबाट सिर्जित छन्। त्यसकारण जनताभन्दा ठुलो तागत, युवाभन्दा ठुलो तागत, युवा र जनताभन्दा ठुलो संविधान र कानुन र मान्छे यो संसारमा कोही पनि छैन। संसारका मैयौँ भन्ने कुख्यात बादशाहहरूलाई जनताले तिनीहरूको बादशाहपना बोक्ने आलिशान बङ्गलाबाट गर्ल्याम गुर्लुम ढलाइदिएका छन्। त्यसकारण शेषमणिजी जतिको पत्रकारले चाहिँ जनता र युवाका पक्षमा चाहिँ बोल्नुपर्छ।
त्यसो भए ठ्याक्कै एमसी रोक्नको लागि त तपाईँहरू भोलि संसद भवन घेराउ गर्दै हुनुहुन्छ, विरोधको कार्यक्रमहरू तपाईँहरूले आयोजना गर्नुभएको छ।
हो,
कदम कदाचित यदि एमसी पारित हुने वातावरण बन्यो अथवा एमसी पारित भयो भने तपाईँहरू के गर्नुहुन्छ त्यसपछि?
त्यो कदम कदाचितको तपाईँ कुरै नगर्नुहोस् भने क्या, तपाईँ कुरै नगर्नुहोस् न।
होइन, एमसी पारित गर्ने सांसदहरूले हो, बाटो रोक्छौँ, पारित हुन दिन्न भने जस्ता कुरा।
तपाईँले सुन्नु भएन, सुरुमै मैले तपाईँले सुन्नुभएको भएन, सुरुमा सुन्नुभएको भएन। एमसिसी प्यारो कि जीवन प्यारो, त्योभन्दा के भन्नु तपाईँलाई म?
त्यसो भए जीवनलाई चुनौती दिनुहुन्छ तपाईँ सांसदहरूको जीवनलाई?
मैले भनिसकेँ, मृत्यु पत्रमा हस्ताक्षर गरेर बस्दा हुन्छ। तिमीहरूलाई लाग्छ होला अहिलेसम्म हामीले शान्तिपूर्वक तरिकाले हामीले गौतम बुद्धको आँखाबाट सजेसन दिइरहेका छौँ, अहिलेसम्म हामी बुद्धको भाषामा सम्झाइरहेका छौँ है। यो कुरा पोइन्ट गर्नु होला।
होइन, यो त सिंहलाई स्यालले धम्की दिए जस्तो भयो नि त।
एमसिसी पास गर्यो भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ, बार बार त्यही कुरा गर्नुहुन्छ। तपाईँ प्रश्न सोध्न आएको कि देउबाको दुध बनेर आएको भन्ने कुरामा कन्फ्युजन भयो कि?
तपाईँहरू के अरे प्यारो छ भन्दै हुनुहुन्छ नि, जीवन प्यारो भन्दै हुनुहुन्छ, तपाईँ चुनौती दिँदै हुनुहुन्छ, सिंहलाई स्यालले भने जस्तो कुरा गर्नुभयो तपाईँले।
हामीले के भन्यौँ भने सुन्नुहोस् न, नेपालमा त्यो केही फरक पर्छ, तपाईँ जे भन्नुहोस् होइन, जे भन्नुहोस् तपाईँ। हामीले के भनेका छौँ भने हामी अहिलेसम्म बुद्धको आँखाबाट सम्झाइरहेका छौँ, बुद्धको भाषाबाट सम्झाइरहेका छौँ। मानेन भने हामी पृथ्वीनारायण शाह, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरको भाषाबाट सम्झाइदिन्छौँ। थाहा छ नि तपाईँलाई कसरी सम्झाएका थिए, नालापानी, देउथल, कुमाउँ, गढवालमा कसरी सम्झाएका थिए, याद छ कि छैन? त्यसकारण यिनीहरूलाई लाग्दो होला अहिलेसम्म हाम्रो घेरा भावीले हालेको जस्तो लागिरह होला यिनीहरूलाई। तिमीहरूको जीवनको घेरा, तिमीहरूको चिनापत्र, तिमीहरूको चिना चाहिँ हामी कोरिदिनेछौँ त्यसपछि। त्यसकारण हामीले स्पष्ट रूपमा के भनेका छौँ भने यस्तो किसिमको राष्ट्रघाती सम्झौतामा तपाईँहरू नअल्झिनुहोस्, यसलाई खारेज गर्नुहोस्, यसलाई पारित नगर्नुहोस्। नेपाली जनताको मनमा, नेपाली युवाहरूको मनमा रिस्पेक्टको भाव जगाउनुहोस्। इतिहासमा सधैँ कलङ्कित भएर बसिराख्ने देउवाले, इतिहासमा सधैँ कलङ्कको टिका लगाइराख्ने ओलीले, अरू प्रचण्डले, अरू बाबुरामजीले, अरूले, माधव नेपालले, उपेन्द्र यादवले, को हुन्? युवा आउनुहोस् न, युवासँग बहस गरौँ, छलफल गरौँ, यो देशका समृद्धिका आधारहरू, विकासका आधारहरू हामी पहिल्याउँ। हामी बारम्बार यो कुरा भनिरहेका छौँ।
त्यसो भए भोलिको निष्कर्ष के होला? भोलि कस्तो निष्कर्ष निक्लेला?
एउटा पावर सोअप हुन्छ त्यहाँ, र नेपालको इतिहासमा उनीहरू डराउँछन्। उनीहरूलाई लाग्नुपर्छ जनता शक्तिशाली छ भन्ने कुरा, उनीहरूलाई लाग्नुपर्छ हामीले जनताको फैसलाभन्दा विरुद्धमा जानु हुँदैन। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा प्रजा, लोक र गणहरू मालिक हुन्, उनीहरूको कुरा हामीले सुन्नुपर्छ। हामी भनेका उनीहरूका सेवक हौँ भन्ने कुरा नेपालका पुराना भ्रष्ट, कठपुतली, दलाल, लम्पसारवादी राजनीतिज्ञहरूले यी कुराहरूलाई बुझ्नुपर्छ, मनन गर्नुपर्छ।
त्यसो भए ठ्याक्कै मङ्सिर 28 को पूर्व सन्ध्यामा छौँ, सांसदहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अहिलेको परिस्थितिमा?
तपाईँ जनताले मत हालेर निर्वाचित भएको जनप्रतिनिधि हो। नेपालको अधिकांश जनताहरू मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो एउटा अमेरिकी कोलोनियलाइजेसनलाई बढावा दिने, त्यसलाई संसारमा फैलाउने इन्डो पेसिफिक स्ट्राटेजीको इकोनोमिकल्ली एउटा पार्ट्स हो, त्यसको विरुद्धमा नेपालका हरेक जनताहरू छन् र यसलाई संसदबाट पारित नगरौँ भनेर आफ्नो नेताहरूसँग पोलिसी स्तरबाट तपाईँहरू छलफल गर्नुहोस्। तपाईँहरूलाई हामी सबैजना इज्जत र रेस्पेक्ट गर्नेछौँ, त्यो बाटोमा तपाईँहरू जानुहोस्, किनकि तपाईँहरू जनताको कुरा तपाईँहरूले सुन्नुपर्छ, त्यो कुरातर्फ तपाईँहरू ध्यान दिनुहोस्।
ठिक छ, जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
विश्व दुनियाँको भूगोलमा छरिएर रहनुभएका हरेक स्वाधीन युवाहरूलाई, स्वाधीन नागरिकहरूलाई, नेपालको युवाहरूलाई, हाम्रो देश हामी आफैले बनाउने हो, हाम्रो घर हामी आफैले बनाउने हो, हामी आफैले जागिर गर्ने हो, हामी आफैले पैसा कमाउने हो, आफूलाई चाहिने कपडा आफैले लगाउने, किन्ने, जोड्ने हो। त्यसकारण हाम्रो देश पनि हामी आफैले बनाउनु पर्ने हुनाले निहित नेताहरूको व्यक्तिगत स्वार्थ, व्यक्तिगत अमेरिकासँगको रिलेसन, केही थान डलर, केही हुस्की, केही मान्छेहरूलाई पाउने छात्रवृत्ति, कोही अमेरिका भ्रमण गर्ने एउटा बहाना निर्माण गर्नका लागि, त्यो जी हजुरी गर्नका लागि नेताहरूले गर्न लागेको अथवा यस भन्न लागेको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो एउटा साम्राज्य विस्तार गर्ने इकोनोमिकल्ली कम्प्याक्टलाई, इकोनोमिकल्ली पार्टलाई चाहिँ कसैले पनि स्वीकार नगरौँ। आफ्नो क्षेत्रबाट सबैजनाले प्रतिरोधपूर्ण तरिकाले विरोध गरौँ, खबरदारी गरौँ। यो मुलुक बचाउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा, यो मुलुक बचाउने दायित्व तपाईँ हामीमा आइपरेको छ, आइलागेको छ। त्यसकारण हामी संविधान प्रदत्त नागरिकका अधिकारहरूलाई पालना गर्दै नेपालको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वतन्त्रतालाई चाहिँ बचाउनका लागि सबैजना एकजुट हौँ, हातेमालो गरौँ। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।